बधाई छ नेसनल अवार्ड
धन्यवाद।
एउटै हातमा दुईवटा ट्रफी छ।
यो अब अलिअलि हाम्रो खगेनजीको नि लेखनको पनि।
खगेन्द्रजी नआउनु भएन सायद भयो, अवार्ड म कतै पनि लिँदिनँ भन्नुभएको थियो।
अब उहाँको खै व्यक्तिगत कुरा हो, त्यो मलाई थाहा छैन।
नेसनल अवार्ड चाहिँ फर्स्ट भयो तपाईँको?
पहिलो।
के छ अरू आम अवार्ड जिताएर आज नेसनल अवार्डको ट्रफी राष्ट्रपतिको हातबाट लिँदै गर्दाखेरिको चाहिँ डिफ्रेन्स चाहिँ के हुँदैछ?
डर लाग्यो एकदमै, अनि अब त्यही हो, झन् जिम्मेवारी एकदमै बढेको जस्तो महसुस भएको छ। र यो ट्रफी एकदमै गह्रौँ छ, त्यो गह्रौँ ट्रफी जति छ त्यत्तिकै जिम्मेवारी झन् थिचिरहेछ। त्यसले गर्दा अब आगामी दिनमा चाहिँ दर्शकलाई चाहिँ झन् कसरी चाहिँ एउटा राम्रो चलचित्र दिने भन्नेमा चाहिँ ध्यान चाहिँ त्यता केन्द्रित भएको छ यो अवार्डमा।
जब चलचित्र विकास बोर्डको हलमा तपाईँ हुनुहुन्थ्यो, उत्कृष्ट निर्देशकमा तपाईँको नाम आयो, तपाईँले बनाएको फिल्मको नाम आयो, त्यो बेला चाहिँ कस्तो फिलिङ्स हुने रहेछ?
होइन, त्यो बेला यस्तो आफ्नो नाम आउँदा भन्दा पनि उत्कृष्ट चलचित्र पशुपति प्रसाद भन्दाखेरि चाहिँ धेरै प्यारो लाग्दो रहेछ क्या, किनभने त्यो चलचित्र त मेरो हो नि त। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो, सबैजनालाई बधाई छ होइन, सबैको सहयोगले जुन कुरा भयो सबैलाई।
कता कता आरोप लाग्यो पशुपति प्रसाद कमर्सियल फिल्म थिएन, यस्तै फेस्टिभल टार्गेटेड थियो, अवार्डहरूको लागि जाने किसिमको त्यो प्याटर्नको फिल्म थियो, त्यो प्रकारको थियो भन्थ्यो मान्छेहरूले।
अब खोइ त्यो त दर्शकहरूले सबैले हेरेर कमर्सियली पनि राम्रो अब हिट भइहाल्यो होइन, क्रिटिकली कमर्सियली दुइटै। त्यसले गर्दा अब यो दर्शकको कुरा हो, हामीले भन्नुभन्दा नि दर्शकले जे निर्णय गर्नुहुन्छ अब हामीले त त्यही कुरालाई स्वीकार्ने हो।
चपली हाइटले पनि राम्रै रेस्पोन्स पाउनुभयो, अब पशुपति प्रसादबाट नेसनल अवार्डै पाउनुभयो, चपली 2 फेरि अहिले त्यही चर्चाको शिखरमा छ, के छ अब कहिले कति अवार्ड धेरै जितिन्छ जस्तो लाग्छ?
होइन, यस्तो फिल्म अवार्डको लागि काम अवार्ड पाउँछु भनेर कहिले पनि दिमागमा हुँदैन, कसरी राम्रो चलचित्र बनाउने भन्ने मात्रै एउटा प्रयास हो होइन। त्यसले गर्दा अब कहिलेकाहीँ बनाउँदाखेरि उत्कृष्ट हुन्छ, अब त्यो उत्कृष्ट भावना पाइन्छ, त्यो सेकेन्डरी कुरा हो। त्यसले गर्दा पहिला सुरु चाहिँ ध्यान भनेको चाहिँ अवार्ड भन्दा पनि चलचित्र कसरी राम्रो बनाउने भन्नेमा दिइन्छ। त्यसले गर्दा अब यो सँगसँगै कहिलेकाहीँ प्रोत्साहन जस्तो हुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
तपाईँ चपली 2 भदौमा रिलिज हुँदैछ, त्यस पछाडि पनि नेक्स्ट प्रोजेक्टको लागि तपाईँको तयारी भइरहेछ भन्ने कुरा सुनेको थिएँ, के छ अब चपली हाइट 2 रिलिज पछाडिको चाहिँ अबको तपाईँको प्रोजेक्ट चाहिँ कहिले आउँछ?
आउँछ, मेरो प्रोजेक्ट लाइनअपमा छ, थाहा पाइहाल्नुहुन्छ बिस्तारै। भदौ 2 गते चपली हाइट 2 आउँछ होइन, त्यसपछि अरू लाइनअपमा छ, बिस्तारै आउँछ।
खगेन्द्र लामिछानेसँग नै तपाईँको पशुपति प्रसाद टाइपको त्यो प्याटर्नको अर्को फिल्म बनाउने कुरा पनि तयारी भइरहेछ भन्ने कुरा छ।
सोसियल ड्रामा हाम्रो स्क्रिप्ट भइरहेछ, स्क्रिप्टको लगभग हामी अन्तिम चरणमा छौँ। हामी प्रेस मिट गरेर त्यसको चाहिँ अनाउन्समेन्ट गर्छौँ, सायद यो वर्ष सुटिङमा जान्छौँ हामी।
भनेपछि खगेन्द्र लामिछाने र देवेन्द्र खनालको दोस्रो पटक टिमअप हुँदैछ।
हुन्छ हुन्छ हुन्छ, भइसकेको छ।
हस् दाइ, शुभकामना।
हस्, thank.